गत साउन 6 गते राति गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा ठूलो प्राकृतिक विपत्ति निम्तियो। 13 जनाको ज्यान जाने गरी सत्यवती 3 लिम्घा र सत्यवती 4 ठुलो लुम्पेकमा पुरै गाउँ नै पहिरोले बगायो। ठुलो लुम्पेकको सिङ्दीमा अहिले पनि सुक्खा पहिरो गइरहेको छ। पहिरोमा परेर 500 जनाभन्दा बढी विस्थापित भए भने अहिलेसम्म 160 भन्दा बढी घर बस्न नमिल्ने गरी भत्किएका वा चर्किएका छन्। पहिरोमा अरबौं रुपियाँको क्षति भएको छ। भौतिक क्षति भन्दा पनि त्यहाँ बढी मन चर्किए, आत्मा रोयो, मानिसहरूले आफन्त गुमाएको क्षति अपूरणीय रह्यो।
बहिनीहरू, देउरानीहरू, हजुरआमाहरू, बच्चाहरू सबै गए। हाम्रो घर पनि त्यो आँगन सिमबाट मात्रै बचेको छ। हाम्रो भैँसी बाख्रा पनि सबै लगेको, गाई बाख्राहरू।
शुभ शङ्का केही पनि होइन, पानी जति ठुलो पानी आएको थियो र यस्तो चाल भयो।
के लौरा भएर बस्ने हो म त, म मर्नु पर्ने थियो, के गर्ने मलाई काला होइन, केही गर्नै सक्दिनँ। मेरो बुढी बागेर चाहिँ अरू कोही नै छैन, आमा बाबा पनि हुनुहुन्छ। अब म अलग्गै नै छु, छुट्टिएर बसेको, एक दुसराको घरमा घर कटेर मागी बसेको छु। त्यही घरको अवस्था पनि लैदियो।
साउन 6 गतेको घटनापछि लिम्घा र ठुलो लुम्पेक सडक सञ्जालबाट छुटिए। चारैतिर पहिरो गएको र अझै पहिरो जाने डरमा स्थानीयहरू त्रसित थिए।
अलिअलि पानी पर्दा पनि डर लाग्छ। अघि पनि अलिअलि सानो सानो पानी आयो, त्यति बेला पनि डरायौँ, मास्तियार फेरि झर्ने हो कि भन्न पर्ने।
हामी घर बिना हामी अपुरो छौँ सर। हामीलाई जानु त मन लाग्छ, तर हामीले घरमा बस्न सक्ने अवस्था छैन।
उहाँहरूको मन निकै आत्तिएको छ, के गर्ने होला, कहाँ जाने होला भन्ने निकै अन्यलमा हुनुहुन्छ यस शिविरमा बस्ने वृद्ध बुवा आमाहरू, केटाकेटीहरू।
आपत परेको बेलामा मानिसहरू आफन्त र आफ्ना मान्छेहरूलाई सम्झन्छन्। आफूले भोट हालेर जिताएका जनप्रतिनिधिहरूलाई त नसम्झने कुरै भएन। पहिरो गएपछि स्थानीय जनप्रतिनिधिहरू आफ्नो काममा खटे।
सिडिओ साहब अनि चाहिँ के अरे पारेश्वरजी, हाम्रो के अरे अध्यक्ष, गाउँपालिका अध्यक्षज्यू पनि पैदलै खट्नुभयो। त्यसपछि तुरुन्तै हाम्रो चाहिँ के अरे सामाजिक मन्त्री चाहिँ सुदर्शन बरालजी पनि पैदलै खट्नुभयो।
तर सडक नभएकोले प्रभावित क्षेत्रमा राहत सामग्री पुर्याउन असम्भव भयो। जब दिन ढल्दै गयो, मानिसहरूमा बेचैनी बढ्दै गयो। के गर्ने, कहाँ बस्ने, के खाने, यतिका मान्छेलाई कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता थपिँदै गयो। उद्धारमा खटिएका स्थानीय सुरक्षाकर्मीले त्यति बेला राहतको सास फेर्न पाए जब उनीहरूलाई खबर आयो त्यस क्षेत्रका सांसद तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली हेलिकप्टरमा राहत र उद्धारका सामग्री लिएर आउँदै हुनुहुन्छ। प्रतिकूल मौसमका बीचमा पनि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले राहत र उद्धारका सामग्री लिएर आउनुभयो। त्यस दिन लिम्घामा राहत र उद्धारका सामग्री बाँडे पनि हेलिकप्टर बस्न नसकेपछि ठुलो लुम्पेकमा उहाँ अर्को दिन आउनुभयो।
अब त्यहीँनिर ओल्तिरबाट हामी दुईटा लास घरबाटै निकालेको, त्यहाँनिर एउटा यहाँनिर भेट्यो।
माथिकोले गर्यो कि यसले बढी गर्यो?
अनि यो र
अलिअलि माथिबाट पनि आयो।
माथि त्यो कुहिरो छ नि, त्योभन्दा माथिल्लोपट्टिको ढुङ्गासहित झऱ्यो।
हजुर,
अब तल आएर कहाँ रोक्यो, त्यसपछि आएर तल आएर बढ्दै आएर एकैचोटि आउँदाखेरि बढ्यो।
एकैचोटि बढ्दै आयो।
अनि माथि त्यो कुहिरो ढाकेमा दुईवटा पहिरा ठुल्ठुलो नै छ क्या माथि,
तिनवटा।
तिनवटा छ माथि।
घाइतेहरूको उपचारका लागि थप केही गर्नुपर्ने भयो भने हामी तयारै छौँ। जहाँ लगेर उहाँहरूलाई उपचार गर्नुपर्ने हुन्छ हामी त्यो काम गर्नेछौँ। र त्यस पछाडि उहाँहरूको जसले घर गुमाउनु भएको छ या जसको घर अत्यन्त जोखिममा छ, अलिकति पानी कम हुने बित्तिकै त्यसको समग्र आकलन गर्नेछौँ। म वडा अध्यक्ष दानबहादुरजीलाई आग्रह गर्न चाहन्छु, त्यसको पुनर्वासको के व्यवस्था हुनसक्छ, ठाउँहरू तपाईँहरूले पत्ता लगाउनुहोला। उहाँहरूको घर पुनर्निर्माण को काममा सरकारले सहयोग गर्छ, सुरक्षित ठाउँमा बसोबास गर्नको निम्ति।
पीडितलाई उद्धार र राहत सामग्री प्रदान गरी उहाँले बिरामीलाई हेलिकप्टर मार्फत काठमाडौँ लिएर जानुभयो। आमा र भाइ गुमाएर बेसहारा बनेका 10 वर्षीया करिश्मा तरामु र 13 वर्षीया धनी तरामुलाई उपचारपछि उहाँले नै अध्ययनको लागि एसओएस भैरवा पठाउनुभयो। उनीहरूले अहिले त्यहाँ अध्ययन गरिरहेका छन्। त्यसपछि पनि परराष्ट्र मन्त्री प्रदीप गेवाली पटक पटक राहत वितरणको निम्ति आउनु भएको छ। उहाँकै सक्रियता, अनुरोध र निर्देशनमा सत्यवती 3 र 4 मा जियोलोजिकल सर्वे अर्थात् अस्थायी बसोबासका निम्ति टेन्ट र खाद्यान्न तथा राहतका कामहरू भइरहे। उहाँले जिल्लामा पटक पटक स्थानीय तहसँग र सरोकारवालासँग विभिन्न छलफल गरी योजना र पुनर्निर्माणको काममा अगाडि बढ्नु भएको छ। देशको परराष्ट्र मन्त्री जस्तो व्यस्त जिम्मेवारीमा रहेर पनि आफ्नो जिल्लाको र सत्यवती पहिरो पीडितका निम्ति उहाँ सदैव चिन्तित देखिनु भएको छ। उहाँको अनुरोधमा जिल्ला बाहिर रहने गुल्मेलीहरूले पनि यस पीडामा ठूलो साथ दिएका छन्। माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीको पहलमा लिम्गा र ठुलो लुम्पेकमा पीडितलाई पुनर्स्थापनाको काम सुरु भएको छ। प्रदेश सरकारको अनुरोधमा केन्द्र सरकारको 10 करोड र स्थानीय गाउँपालिकाको 1 करोड 20 लाखमा पुनर्स्थापनाको काम सुरु भएको हो। यही पुस 10 गते एक समारोहका बीच परराष्ट्र मन्त्री प्रदीप गेवालीले सत्यवती पहिरो पीडितहरूलाई लिम्गा र अस्लेवाको चौरमा थायी बसोबासको निम्ति घर बनाउने कामको शिलान्यास गर्नुभयो। बर्खा नलाग्दै पुनर्निर्माण सम्पन्न गरी यी बन्ने घरहरू पहिरो पीडितलाई हस्तान्तरण गरिनेछ। जति बजेट आवश्यक परे पनि आफूले जुटाउने बताउँदै उहाँले पीडित जनताको दुःखमा सधैँ साथ दिने बताउनुभयो।
निकै ठुलो विनाश भयो गएको साउन 6 गतेको बाढी पहिरोले, जहाँ यही सत्यवतीमा मात्रै 13 जना दाजुभाइ दिदीबहिनीहरू बालबालिकाहरूले ज्यान गुमाउनु भयो, कैयौँ घाइते हुनुभयो र सयौँ घरबार विहीन हुनुभयो। त्यो समस्या सुन्ने बित्तिकै तपाईँहरूको जनप्रतिनिधिको रूपमा म त्यसै दिन साँझ यहाँ आएँ, राहतहरू वितरण गऱ्यौँ हामीले र घाइते ठुलो रूपका दुईटा नानीहरू करिश्मा र धनीलाई लिएर उनीहरूलाई उपचार गरेर उपचारका लागि हामी फर्क्यौँ। आज मात्रै हामीले अब ती घरबार विहीनहरूलाई घरबार बनाउने गरी काम सुरुवात गरेका छौँ र हाम्रो सङ्कल्प छ आउने जेठभित्रै जति बेला बर्खा लाग्नुभन्दा अगावै उहाँहरूलाई सुरक्षित घरमा हामीले फर्काइ छाड्नेछौँ। हामी त्यो ढङ्गले काम गर्दैछौँ, किनभने यो जनताको हितका निम्ति बनेको सरकार हो। समस्यालाई ठुलो ठुलो हेर्ने होइन। हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार तिनै तह मिलेर यो समस्या समाधानका निम्ति हामी अगाडि बढिरहेका छौँ।
पीडित बस्ने घरका साथसाथै सो क्षेत्रमा पहिरोले बिगारेका भत्काएका सडक, सिँचाइ, खानेपानी तथा आय आर्जनका काम पनि सँगै हुनेछन्। कहिले राम्रो जनप्रतिनिधि र नेता पाएनौ भनेर सधैँ गुनासो गरिरहने साबिक क्षेत्र नम्बर 1 का जनताहरूलाई अहिले माननीय प्रदीप गेवालीले त्यसको अनुभूति नहुने तरिकाले काम गर्नुभएको छ। सत्यवती पहिरोमा उहाँले जसरी पीडितहरूलाई राहत र उद्धार तथा पुनर्स्थापनामा खटिनुभयो, जनताले खोजेको नेता पनि त्यस्तै थियो। जनताको सुख दुःखमा यसरी नै सदैव साथमा रहनुहोला। धन्यवाद माननीय प्रदीप गेवालीज्यू।
हामीले गुल्मी जिल्लाको पर्यटकीय विकासका लागि सिमीचौरको एयरपोर्टमा 14 करोडको लागतमा धमाधम हामी पिच गर्दैछौँ र यो वर्षको अन्त्यबाट नियमित उडान सुरु गर्ने योजना छ।
रेलीको तटबन्धको लागि हामीले 55 करोड रुपियाँ विनियोजन गरेका छौँ र भटाभट ती कामहरूलाई अगाडि बढाउने योजना छ। सोलकाट्रे शान्तिपुर सडक पिच गर्नका लागि 30 करोडभन्दा बढी रकम विनियोजन भएको छ र त्यो बाटो पिच गरिनेछ। अघि ज्ञानबहादुर हमाल सरले बताइसक्नु भएको छ, चाहे चाघाटबाट लिङ्गा जोड्ने होस्, चाहे यो तलबाट लिङ्गा जोड्ने बाटो होस्, चाहे रुद्रमेडीदेखि माथि ठुलो लुम्पेट गए खानी प्रतिघाट लैजाने बाटो होस्, चाहे खैरेनीबाट बार्से जोड्ने बाटो होस्, यी विकास परियोजनाहरूका लागि हामीले रकम विनियोजन गरेर काम अगाडि बढाइरहेका छौँ। जुनियामा निकै ठुलो खानेपानीको समस्या छ। यो गाउँपालिकाको सबभन्दा ठुलो समस्या हो। त्यो समस्या समाधानका लागि बहुवर्षीय योजनामा हामीले बजेट छुट्याएका छौँ। खैरेनी बजारको विकासका लागि त्यहाँको खानेपानीमा हामीले बजेटहरू छुट्याएका छौँ। यसरी तिनै तहका सरकारहरू मिलेर हामीले हाम्रा विकासका समस्याहरूलाई समाधान गर्दैछौँ।